बर्बाद भयो सरकार, खत्तम भयो, बिग्रो सरकार।
के भयो?
सरकार माओवादीले बर्बाद बनाए, लोग्नेलाई अपहरण गरे, छोरो मार्दे सरकार।
ए छोरो मार्दे?
हो सरकार। हामीले मने हामी जस्ता क्रान्तिकारीहरूले साथमा लिएर हिँड्ने भनेकै मने आफ्ना श्रीमतीलाई हो। अर्काका श्रीमती लिएर हिँड्यो भने त बुर्जा भइहाल्यो नि भन्ने हाम्रो ठम्याइ छ। नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है।
मोदीजी त्यसो भए गोली किसने चलाया था?
मित्रों, गोली तो बंदूक ने चलाया था।
दुध आउन्जेल आमाको लाम्टा चुस्ने र दुध आउन छोडेपछि विदेशी बाबुको घोडा चुस्नेहरूलाई मात्रै भनेको हो। No, that is fake information. अहिले मैले वाल नलाउने, because वालबाट जम्प गर्दा नेपालीको च्यातिन्छ सर वाल, सो नलाउने wall. This is Donald Trump, President of United States of America, not America.
बुझेँ। Yeah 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 yeah.
Nepal country independent, country independent leader साला सबै इन्डिया डिपेन्ड राष्ट्रवाद येडले। ولا خديجة ولا خطرية ولا خفيتية تلا يوتيوبر لا انترفيو لera पैसा قابلة قتلا خوجة لهل ما شاء تل पैसा बाडे बाला خوجة لهل خوجة او نيهاو شين دايو تو شي شي مي يا تو تو شين ده.
सेन्तेरेम भन्ने गीत गाउनु भएको छ नि, त्यसको कुनै मिनिङ छैन रे के।
नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, आजको हाम्रो अतिथि हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ, एकदमै परिचित अनुहार, धेरै हँसाउनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ मनोज गजुरेल। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपाल।
नमस्ते।
तपाईँ मनोज गजुरेल, पछिल्लो समय तपाईँले गजुरियल लेख्नु भएको छ है, यसको अर्थ चाहिँ के होला अलिकति बुझ्न चाहन्छु।
अब खासै यसको अर्थ विशेष के पनि छैन। उही त्यो हाम्रो विल्सन विक्रमजीले सेन्तेरेम भन्ने गीत गाउनु भएको छ नि, त्यसको कुनै मिनिङ छैन रे के। अनि सेम तेरम सही तेरम भन्दा पनि सेन्तेरेम भयो भने जस्तै अब गजुरेल गजुरेल भनिरहँदाखेरि अलिकति भनौँ यो मान्छेले अलिक फरक टेस्ट आओस् भनेर गजुरियल भनेको हुँ। पछि त्यो स्थापित हुँदै गइसकेपछि मैले आफै मिनिङ लगाएको छु। गजु भनेको व्यङ्ग्य भयो होइन, हाँसो पनि भयो, रियल भनेको चाहिँ सत्य पनि हो।
सत्य पनि।
मेरो हाँसो र व्यङ्ग्यमा केही सत्यता पनि हुन्छ है भन्न खोजेँ है।
एकदमै हँसाउनुहुन्छ तपाईँले होइन, धेरैको क्यारिकेचर गरेर, तर सबैको क्यारिकेचर राम्रो गर्नुहुन्छ, सबै गरेको मन पराउनुहुन्छ दर्शकले, तर तपाईँलाई चाहिँ यो खालेको क्यारिकेचर गर्दा चाहिँ मलाई रमाइलो लाग्छ, मलाई हुन्छ नि सन्देशमूलक जान सक्छ भनेर तपाईँलाई गर्न मन पराउने, गर्न मन लाग्ने क्यारिकेचर चाहिँ कुन कुन?
हो, म तपाईँलाई टप 10 क्यारिकेचर सुनाइदिन्छु ल, तपाईँका लागि यति नै हुन्छ फाइनल है।
ओके, खोजेको नि त्यस्तो।
मलाई मनपर्ने र दर्शकहरूले मन पराउनु भएको सबभन्दा पहिलो मेरो नकल पूर्व राजा ज्ञानेन्द्र शाहको 62-63को आन्दोलनको बेला। त्यसका लागि मैले धेरै प्रयत्न गर्नु परेन, न रिहर्सल गर्ने दुःख गर्नु पर्यो, न त गेटअप र न त शरीर बनाउने प्रयास गर्नु पर्यो। अलिकति टाउको यसो बाङ्गो पारेर टोपी लाएपछि र
किन तपाईँको बडी स्ट्रक्चरले नै ज्ञानेन्द्रको दिएछ होइन?
त्यतिखेर अलिक बढी त्यस्तै थियो, अहिले घटेको छु। अनि र संवाद पनि नयाँ ल्याउनु परेन। राजाले गाउँघरमा जाँदा त्यतिखेर जे जे भन्थे मैले त्यही बोलिदिएको थिएँ, त्यही लोकप्रिय भयो, त्यही जनताले मन पराउनु भयो।
प्यारा देशवासीहरू, नेपाली जनताहरूलाई विकास र उन्नतिको बाटोमा लैजाने उद्देश्यले आएको सङ्घीयताले मुलुकलाई कता पुर्याइरहेको छ नेपाली जनताले बुझ्नु परेको छ।
यो चाहिँ अहिलेको डायलग हो। त्यतिखेर चाहिँ मैले भनेको के पनि थिएन। गाउँघरमा जाँदा सरकार बर्बाद भयो, सरकार खत्तम भयो, बिग्रो सरकार,
के भयो?
सरकार माओवादीले बर्बाद बनाए, लोग्नेलाई अपहरण गरे, छोरो मार्ने सरकार।
ए छोरो मारिदिए?
हो सरकार।
ठिक छ, मैले बुझेँ।
त्यसपछि प्रचण्डको नक्कलको पनि धेरै अर्थ छ। भर्खर भर्खर जङ्गलबाट आएको थिएँ, अब डर थियो नि त, व्यङ्ग्य गर्न पाइने हो कि नपाइने हो होइन, हाम्रा नेतालाई चाहिँ उडाउँछ ठोक्ने हुन् कि। त्यतिखेर बडो संवेदनशील भएर सुरक्षित भएर संवाद बोल्नु पर्थ्यो। अनि प्रचण्डजीलाई तत्काल अवस्थामा एउटा आरोप लाग्ने गरेको थियो कि कमरेड तपाईँ जहाँ जाँदा पनि आफ्नै पत्नी साथमा लिएर जानुहुन्छ, के हो यो भन्दा प्रचण्डले त्यतिखेर भन्नुहुन्थ्यो, मने त्यतिखेर भयङ्करै हल्लिनुहुन्थ्यो, अहिले त धेरै स्टप हुनुभएको छ, औँला पनि भयङ्कर चल्थ्यो होइन, एक्साइटेड पनि हुने। मने हामीले मने हामी जस्ता क्रान्तिकारीहरूले साथमा लिएर हिँड्ने भनेकै मने आफ्ना श्रीमतीलाई हो, अर्काका श्रीमती लिएर हिँड्यो भने त बुर्जा भइहाल्यो नि भन्ने हाम्रो ठम्याइ छ। यो दोस्रो भयो। तेस्रो नक्कलको कुरा गर्दा थुप्रै छन् बिचमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जो हाम्रो नजिकको मित्र हुनुहुन्छ, एसियाको ठुलो नेता हुनुहुन्छ, भारतमा लोकप्रिय हुनुहुन्छ, दुर्भाग्य हाम्रा लागि चाहिँ बेला बेला किचकिच किच गरिरहनुहुन्छ कि।
दुःख पनि पाइएको छ धेरै उहाँले गर्दा।
अनि उहाँको नक्कलको पनि अर्थ छ। भारतीय सीमा सुरक्षा बलहरू बेला बेला नेपाली सीमाभित्र छिरेर हाम्रा पिलरहरू सार्ने अनि अनाधिकृत हिसाबले चाहिँ 10 गजामा बाटो बनाइदिने, कतिपय अवस्थामा त सुरक्षा बलहरू नेपाल पसेर नेपालीहरूलाई गोली हानेर मारिदिने।
मारिदिने भएको छ धेरै।
कञ्चनपुरमा गोविन्द गौतमलाई गोली हानेर मारियो।
हो।
अनि मैले सोध्छु मोदीजीलाई, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन आपके सेना सुरक्षा बल हमारे नेपाल के अंदर घुसकर गोली मार रहे हैं हमारे आदमी को, यही है रोटी बेटी का संबंध? मोदी जी भन्छन्, मित्रों कंचनपुर में वो गोली हमारे आदमी ने नहीं चलाया था। नहीं चलाया था? अरे मोदी जी ये भिडियो देखिए, भिडियो पठाइदिन्छु, ये सीमा सुरक्षा बल हमारे गोविंद गौतम को गोली मार रहे हैं। नहीं मित्रों, वो गोली हमारे आदमी ने नहीं चलाया था। मलाई पनि झनक्क रिस उठ्छ, सोध्छु मोदीजी त्यसो भए गोली किसने चलाया था भनेको। मोदीजी भन्छन्, मित्रों गोली तो बन्दुक ने चलाया था। थुप्रै छन्। मैले हास्य व्यङ्ग्यमा क्यारिकेचर चाहिँ नेगेटिभ पात्रको अथवा व्यङ्ग्य मात्रै गर्न गरिँदैन, राम्रा पात्रको पनि नक्कल गर्न पर्छ, गरिन्छ। मैले लालबाबु पण्डित अघिल्लो मन्त्री परिषदमा हुँदा, म अहिलेको ठेका लिन सक्दिनँ, अघिल्लो मन्त्री परिषदमा हुँदाखेरि उहाँले केही राम्रा काम गर्नुभयो, खास गरी विदेशी नागरिकता लिएर अनि नेपालमा पनि जागिर खाने, उताको नागरिकता पनि लिने, होइन, टाइममा कर्मचारी अफिसमा नजाने, म यस्ता विकृतिलाई नियन्त्रण गर्ने राम्रो उपाय गर्नुभयो। त्यो बेला मैले उहाँलाई प्रोत्साहन स्वरूप, सम्मान स्वरूप उहाँको नक्कल गरेका थिएँ। अनि राम्रो काम गर्दा कहिलेकाहीँ आरोप प्रत्यारोप पनि हुन्छ, अनि उहाँमाथि आरोप लागेको थियो एउटा। अनि विदेशमा बसेका नेपालीहरूको मलाई माया लाग्दैन, विदेश जानेहरूको मलाई मतलब छैन, नेपालीको मात्रै माया लाग्छ भन्नुभयो रे। अनि सोध्छु, अनि के हो लालबाबुजी कमरेड, तपाईँले त चाहिँ नि विदेशका नेपालीको माया लाग्दैन भन्नुभएछ, ती चाहिँ नेपाली होइनन् भन्दा
अब कुरो के छ भने मैले विदेशमा श्रम गर्न गएको नेपालीको माया लाग्दैन भनेको होइन। मैले त कसलाई त्यसो भनेको हो भने नेपाल आमाको दुध आउन्जेल आमाको लाम्टा चुस्ने र दुध आउन छोडेपछि विदेशी बाबुको घोडा चुस्नेहरूलाई मात्रै भनेको हो
भन्नुभएको थियो। त्यसपछि त्यो नेपाल भन्ने मुलुकमा एउटा कलाकारले संसारको शक्तिशाली राष्ट्रपतिको पनि नक्कल गरेको छ है भन्ने चाहिँ विदेशी मिडियाहरूले पनि राम्रो कभर गरे। इभन अमेरिकाले पनि, अमेरिकाका न्युज पेपरले, टेलिभिजनहरूले पनि कभर गरे। म स्वयं अमेरिकामा गएर ट्रम्पको सो गरेँ।
त्यसको पनि विशेष अर्थ छ जस्तो लाग्छ मलाई। यो मैले हो, मैले राम्रो भयो ठुलो भनेर मैले आत्मप्रचार गर्न मेरो नैतिकताले पनि दिँदैन, त्यो बाँकी तपाईँहरूले बुझ्देर होइन प्रमोट गर्ने, गर्व गर्ने या गाली गर्ने तपाईँहरूको जिम्मा।
त्यति बेला तपाईँलाई भव्य भयो होला नि, भव्य स्वागत पनि भयो होला।
र मलाई लागेको चाहिँ मलाई मजा आयो। अब मैले त्यहाँ गएँ अमेरिकामा, सो गरेँ, यहाँ पनि गर्छु। अनि त्यहाँ सोध्छन् ट्रम्पलाई, मिस्टर ट्रम्प होइन, you told that you will make wall in Mexico and American border. America र मेक्सिको बोर्डरमा वाल लाउँछु भन्नुहुन्थ्यो, कहिलेसम्म लाउनुहुन्छ भन्दा, no, that is fake information, अहिले मैले वाल नलाउने। नलाउने? Why? Listen bad boy, मैले नेपालीको लागि हितमा नलाउने। नेपालीको हितमा मेक्सिकोमा वाल लायो, नेपालीमा के अहित हुन्छ भनेको? औ लिसन, मेक्सिकोमा वाल लाउने, मेक्सिकोबाट अमेरिका छिर्ने नेपालीले अप्ठ्यारो हुने, सो नलाउने वाल, because वालबाट जम्प गर्दा नेपालीको च्यातिन्छ सो वाल, सो नलाउने wall. Thank you very much, thank you. But listen, hey नेपालीहरू यो मेक्सिको सारीको चोलोको पछाडि किन लाग्ने? आफ्नो देशलाई छिमेकीले खाने बेला भइसक्यो, मतलब छैन, अमेरिकाको पछि किन लाग्ने? That is fake culture. Thank you very much. अब
यही नै भन्नुभएको थियो हजुरले त्यहाँ उ गर्दाखेरि।
या
अनि यो नेपाली ल्याङ्ग्वेज त्यहाँ बुझ्न सजिलो भयो त फेरि? यही नै ल्याङ्ग्वेज थियो?
अमेरिकामा नेपाली छ नि त, नेपाली ट्रम्प हो नि त।
ए हे।
अनि डोनाल्ड ट्रम्प पनि होइन नि त, त मोनल ट्रम्प हो नि त। This is Monal Trump, President of United State of America, not America.
बुझेँ, yes. Yeah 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 yeah.
Humor भनेको हाँस्ने कुरो। I'm the President of United States of America. I tell joke and have become a joker. Thank you all. Thank you very much.
Okay, I totally.
अनि त्यो अब त्यो बाहेक थुप्रै छन्। अब मैले अब नेताको अभिनेताको थुप्रै गरेँ, अब साउथ इन्डियनको गरेको छु। अय्या अब्बा अम्मा अक्का अन्न एड्ले ओन्डे एपडी मारी ಇಲ್ಲ ತಂಡೋಡಿ ಇಲ್ಲ Nepal country independent, country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद एड्ले। मैले अब साउदीको गरेको छु, अरबियनको।
अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम वला खदीजा वला खतरिया ला खुफितिया तला यूट्यूबर ला इंटरव्यू लेर पैसा क्वाबला कतला खुज ला हल माशाअल्लाह तल पैसा बाणे बाला खुज ला हल खुज तला बिस्मिल्लाहिर रहमानिर रहिम।
Thank you.
तपाईँले भाषा पनि धेरै बोल्ने गर्नुहुन्छ होइन? सबै देशको भाषा आउँछ नि तपाईँलाई होइन?
काम चलाउँछ, धेरैको त आउँदैन, 15-20वटा देशका म मान्छेहरूसँग सामान्य काम चलाउँछु। किनभने मेरो एउटा सूत्र छ, भाषा भनेको सकेसम्म भाषा बोल्नु, राम्रो बोल्नु, सकिँदैन भने तपाईँले फेसियल एक्सप्रेसनले, बडी ल्याङ्ग्वेजले होइन, अथवा आँखाको चालले बुझाउने प्रयास गर्नुपर्छ।
बुझाउने कोसिस।
जहाँ गयो भने त्यो देशको दुई चारवटा भाषा सिकिरहनुहोस्, शब्द सिक्नुहोस्, बाँकी तपाईँ बडी ल्याङ्ग्वेज युज गर्नुहोस्। जस्तो भनौँ न, अब जापान जानुभयो तपाईँ, तपाईँलाई भाषा आउँदैन, त्यहाँ तपाईँले अत्याधिक रूपमा बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसनको प्रयोग गरेर उसलाई कन्भिन्स गराउन सक्नुहुन्छ होइन। जस्तो जापानमा जानुभयो, भोक लागेको छ, जापानिज भाषा आउँदैन, 5-7वटा आउँछ। जस्तो नमस्ते भन्ने आउँछ, वाया गोजाइमास होइन, अनि धन्यवाद बुझ्छ होइन।
नमस्ते त अब यसो गर्दा पनि बुझ्छ। भन्नै पर्ने वर्डलाई चाहिँ कसरी बुझ्छ?
अब तपाईँ अनो वत शिव चोत्तो नाग्दर सहित अग्रिमास दाजु भने होइन। चाइनिज वे चिङ्गा त अब निन्द्रा लाग्यो भन्नु पऱ्यो चाइनिजमा, अब आउँदैन त्यो बेला वे निहाओ ओ हेलो भनेर बुझ्यो नि होइन। ओ निहाओ चिङ दायो तँको सिमे या त यो होइन, रुस पुग्नुभयो होइन, अब त्यहाँ पनि सिक्नुहोस्, खरसो दुई चारवटा शब्द चाहियो तपाईँलाई होइन, खरसो सपरोस कि बिग्रोस कि तर कोरिमी धैर्य त पनि यता होइन। भाषा भनेको चाहिँ मलाई के लाग्छ, म चाहिँ एउटा भाषा भनेको चाहिँ कस्तो मान्छेले बुझाउने चिज पनि हो कि, सिक्नु, शुद्ध बोल्नु राम्रो हो। अब त्यो पनि सकिएन भने बुझाउन सक्नु पनि ठुलो कुरो हो नि त। या
आज म हाँस्दा हाँस्दा मेरो मुखै गलिसक्यो, यति हाँसाउनु।
अब त्यसो भए हँसाउँदिनँ म, मान्छेलाई गलाउने होइन, म खुसी पार्ने मान्छे हो, भयो सिद्धियो।
यति हँसाउनुहुन्छ, यति खुसी बनाउनुहुन्छ होइन, दर्शकहरूको पनि अलिकति चिन्ता हुनसक्छ, तपाईँ एक्लै हुनुहुन्छ, कहिले चाहिँ दुईवटा हुनुहोला, कहिले खुसी हुनुहोला, मनोज गजुरेल पहिलाकै जस्तो खुसी कहिले हुनुहोला भनेर सोध्नु पनि हुन्छ होला। यसको एन्सर चाहिँ तपाईँको कस्तो छ, तपाईँको जवाब?
म यो तपाईँलाई लाग्यो, म त खुसी छु एउटा। दोस्रो त्यस्तो केही पऱ्यो भने म बहिनीलाई खबर गर्छु, जानकारी दिन्छु, केही नयाँ हुने भयो भने है।
नयाँ चाहिँ हुने प्लानै छैन?
त्यो भयो भने म तपाईँलाई खबर गरौँला,
प्लानमा चाहिँ हुनुहुन्न?
त्यो भयो भने म तपाईँलाई खबर गरौँला,
प्लान त भन्नु मिल्छ नि अहिले, हो?
म तपाईँलाई खबर गर्छु।
त्यहाँभन्दा अघि नबढौँ। यति व्यस्तको बावजुद पनि हामीसँग आएर कुराकानी गर्ने मौका दिनुभयो, त्योभन्दा नि बढी धेरै हँसाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद यो टाइमको लागि। Thank you.
Thank you. तपाईँलाई पनि, तपाईँको यो च्यानललाई पनि शुभकामना दिन्छु। राम्रो गर्नुहोस्। अहिले सामाजिक सञ्जाल यसरी बुम भएर आएको छ, यसलाई तपाईँले राम्रो काममा प्रयोग गर्न सक्नुभयो भने यसले तपाईँलाई पनि राम्रो गर्छ, तपाईँको परिवारलाई, तपाईँलाई, तपाईँको समाजलाई पनि राम्रो गर्छ। तर तपाईँले दिने समाचार, तपाईँले राख्ने दुई अर्थे शीर्षक र तपाईँले अन्तर्वार्ता लिने व्यक्तित्वहरूका साना राम्रा विषयले पनि राम्रो बनाउँछ, नराम्रा विषयले नराम्रो बनाउँछ।
ओहो हो।
यसलाई सदुपयोग गर्नु सबैले। Thank you. तपाईँलाई पनि शुभकामना।
जाँदा जाँदै एउटा सोध्न मन लाग्यो, तपाईँले ढुक्कको एउटा प्रोग्राम ल्याउनु भएको छ, यो ढुक्कमा के छ, कसैलाई ढुक्क बनाउने हो?
हो, ओके ओके। यो ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। यो मेरो वेब सिरिज हो, नागरिक नेटवर्कबाट आउँछ, युट्युबमा र अरू फेसबुक पेजहरूमा हेर्न पाउनुहुन्छ। अब हास्य व्यङ्ग्य भनेको नेगेटिभिटी बेच्ने मात्रै होइन, पोजिटिभिटीलाई पनि प्रोत्साहन गर्ने चिज हो। नकारात्मकता चाँडो बिक्री हुन्छ, रोनाधोना धेरैले हेर्छन्, गाली बेइज्जतीहरूको भ्युवरसिप बढी हुन्छ भनेर त्यही बेच्नुहुन्छ, मलाई यस्तो लाग्दैन।
ओहो, ओहो, हेर्छन्, बढी हुन्छ।
मेरो बुझाइ बजारमा जे बिक्री हुन्छ त्यो बिक्री गर्ने होइन, बजारलाई के चाहिन्छ त्यो बिक्री गर्ने हो, त्यो दिने हो।
ओ।
त्यही प्रयास हो मेरो। अब म कति सक्छु थाहा छैन। जस्तो पत्र पत्रिकाको सम्पादकीय लाइन भन्ने हुन्छ क्या एउटा, मतलब समाचार जेसुकै हो भने मेन के हो त त्यसको आइडियोलोजी भन्दा त्यो सम्पादकीयबाट थाहा हुन्छ। मेरो सम्पादकीय चाहिँ मान्छेमा पोजिटिभिटी, सकारात्मकता, भाइचारा र मनोरञ्जन। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। किनभने यो सारा सिद्धान्त, सारा संस्कृति परम्परा, सारा दार्शनिकहरूको सम्पूर्ण भनाइको निचोडै त्यही हो। केही नहुन्जेल के पनि हुँदैन। मान्छे डराउँछन् नि होइन, भोलि के होला, यो इन्टरभ्यू चल्ला कि नचल्ला, अब चले चल्ला नचले अन्डा होइन।
ओहो।
आफ्नो प्रयास राख्ने होइन। कुनै पनि काम गर्न तपाईँले सारा बुद्धि, विवेक, बल, शक्ति, तर्क सबै प्रयोग गर्ने, तर यो सबै गर्दा गर्दै पनि कहिलेकाहीँ नहुन सक्छ। जतिखेर हुँदैन नि, यो जीवनमा पनि लागु हुन्छ नि। फेरि सिक्नु, यो सित्तैमा दिइरहेको छु अहिले होइन।
ओहो, हस् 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 हस्,
हो, त्यस्तो बेला सम्झिनु, हुने कुरो भरै छाड्छ, नहुने कुरो के पनि हुँदैन।
छाड्छ,
त्यसैले ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
हुँदैन। तपाईँको यो भनाइ पोजिटिभ जाओस्, तपाईँको कार्यक्रमले सफलता पाओस्, हाम्रो पनि शुभकामना।
Thank you, thank you.